पत्रकार मित्रहरू, यहाँ सबैजनालाई जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद पालिदिनु भयो। मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा, किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँलाई, र पनि आइदिनु भयो। क्षमा चाहन्छु कार्यक्रम तोकिएको समयभन्दा अलिकति ढिलो हुन पुगेकोमा। हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ, सट्ट भन्न चाहन्छु, यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ, जस्तो मैले हाम्रो निमा रुम्बाज्यूलाई समेट्न सकेँ, कामनालाई समेट्न सकेँ, अरू धेरै साथीहरूलाई समेट्न सकेँ, यो एकदमै टफ, एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु। तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ, एउटा सहयोगी रूपमा हामी काम गर्न पायौँ, निकै नै सम्झना स्वरूप, सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ। अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ। देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पार्टहरू देखिएको छ, त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो। तर यसले जुन सब्जेक्ट बोल्दछ, जुन यसले भन्न खोजेको विषय छ, अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र। कतिपयले सोधे मलाई, छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो, शेर्पाहरूले हेर्ने हो, मङ्गोलियनहरूले हेर्ने चलचित्र हो। हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन। तर जो सच्चा नेपाली छ, जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस्ट नेपाली भनेर परिचय गराउँछ, त्यसको चलचित्र हो। अब बाँकी फेरि सायद प्रश्नको लागि पनि बाँकी राखौँ। मैले यो हस्तान्तरण, अब मेरो अनुभव त मैले गरेँ, मभन्दा एकदम सिनियर दाजु निमा रुम्बा दाइ जसो हामीले स्टेज त सेयर गरेका छौँ पहिला सँगै गाउने क्रममा। अब पहिला जतिखेर दाजुको गीत सुन्दाखेरि म सानै थिएँ, भनेको मतलब दाइ बुढो हुनुभयो भन्न खोजेको होइन, दाइ बुढो हुनुभयो भन्न खोजेको होइन, होइन भनेको मतलब धेरै पहिलादेखि नै दाजुको म त फ्यान नै हो, सँगै स्टेज पनि सेयर गरेका छौँ। तर आफूलाई म भाग्यमानी ठान्छु, आफूभन्दा सिनियर आर्टिस्टसँग पनि सँगै म काम गर्ने मौका पाएँ। गायनको सँगसँगै अभिनयमा पनि उहाँको रुचि त छ भन्ने कुरो कागबेनीले प्रुफ गरिसकेको थियो। चर्चित फिल्म कागबेनी यहाँलाई पक्कै पनि थाहा छ। दोहोऱ्याएर फेरि हामी छिरिङमा सँगै काम गर्ने मौका पायौँ। म धेरै खुसी छु र जुन अपेक्षा गरिएको थियो यो चलचित्र छिरिङको बारेमा मैले धेरै आर्टिस्टहरूसँग पनि कुरा गरेका थियौँ। कहिलेकाहीँ भाग्यले चाहिँ सही चिज जहाँ पुग्नु पर्छ त्यो भाग्यले जुराउँछ अरे। अरू जोसँग कुरा गरे तापनि मैले यो छिरिङमा निमा रुम्बालाई पाउनु थियो एज अ छिरिङ, मैले पाएँ। Thank you, thank you दाजु। अब मैले हस्तान्तरण गर्छु, निमा दाजु माइक छ प्लिज।
आदरणीय साथीहरू, हार्दिक निमन्त्रणा अनि thank you so much यहाँ पालिदिनु भयो। आजको यो विशेष दिनमा पनि तपाईँहरूले समय निकालिदिनु भयो, त्यसको लागि thank you. सबै कुरा यसले भनिसक्यो। मेरो लागि चाहिँ स्वयंको यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुनिल दाई यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ। किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयंको भयो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो स्वयंको हो भन्ने कुरा भएको थियो। त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढाथोकी भाइ, हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ हामी, मेरो जन्मस्थान सुवर्णपुर, अनि नवीन चाहिँ छिरिङ लाइनको हो, सो यो पनि अर्को स्वयंको है। सो बाँकी कुरा यसले भनिसक्यो। एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू, सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले सम्झिँदा धेरै रमाइलो लागिरहेछ। तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो, किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनको लागि पनि राखौँ। So thank you so much, thank you.
माफ गर्नु, मैले अघि बुद्धलाई मागिसकेको थिएँ, फेरि भन्न चाहेँ, मैले कामनाको बारेमा केही भन्नहरू चाहेँ। कामनालाई यो छिरिङ भन्ने चलचित्रमा समेट्न पनि मैले धेरै नै कसरत गर्नु पर्यो, धेरै नै मिहिनेत गर्नु पर्यो। एउटा लुक्सको हिसाबमा हामीलाई जुन छिरिङ चलचित्रको नायिका चाहिन्थ्यो, मङ्गोलियन लुक्स चाहिने, खोजेँ मैले यहाँ धेरै मङ्गोलियन मिस मङ्गोल हुने संस्थाहरूसँग पनि हातगुहार गरेँ, विभिन्न सङ्घ संस्थाहरूसँग हातगुहार गरेर मैले पाउन एकदमै गाह्रो भयो। तर फाइनली हाम्रो जर्जियामा बस्नुहुने हाम्रो साथी हुनुहुन्थ्यो, जोसन गुरुङजी, उहाँले चाहिँ मेरो एकजना छोरी हो कि बहिनी भदैनी हुनुहुन्छ, एकचोटि उहाँलाई पिक्चरहरू हेर्नुहोस् भनेर फोटो पठाइदिनु भयो मलाई। फोटो पाएँ मैले, त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेको पनि लगभग 6-7 महिनापछि मात्रै उहाँसँग मैले त्यो रेस्पोन्स पाएँ। भने मतलब काम गर्ने विषयमा चाहिँ एकदम सोच विचार गरेर चाहिँ उहाँले डिसिजन दिनुभएको थियो। हामीले निकै नै नयाँ अनुहारलाई छिरिङमा चाहिँ नेपाली चलचित्र फाँटमा चाहिँ उतार्ने कोसिस गरेका छौँ, इन्ट्रोड्युस गरेका छौँ। आशा गरौँ भोलिको दिनमा हाम्रो कामनाले जसरी यसमा राम्रो काम गर्नुभएको छ, भोलिको दिनमा धेरै अरू चलचित्रहरूमा धेरै राम्रो काम गर्नुहुनेछ। कामना भुजेल, thank you. अब मैले पास गरेँ काम।
नमस्कार सबैजनालाई, thank you so much for coming over here होइन। आज ट्रेलर लन्च, ट्रेलर आफैले हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। And thank you so much सबै हाम्रो प्रड्युसर दाहरू एन्ड then यस कुमार दा, निमा दा, सबैजना thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूले मलाई यत्रो बिग अपर्च्युनिटी दिनुभएकोमा, मलाई विश्वास गरिदिनु भएकोमा, मेरो क्यारेक्टर मुभीमा जे छ त्यसलाई म राम्रोसँगले निभाउँछु भनेर मलाई बिलिभ गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु सबैजनालाई। Thank you.
Nepali, oh my God, man, you guys put me on a spot here. But anyway, thank you very much for everything. है। सबभन्दा पहिला, well, I'm not a very serious and emotional person है। अब सबभन्दा पहिला हजुरहरूले मैले जे जे भन्छु त्यसमा चाहिँ ताली बजाइदिनुहोस् है प्लिज। एनर्जी चाहिँ चाहियो यहाँ। Number one, thank you very much for यस भाइलाई। A little bit louder, come on guys. Secondly, Nima भाइलाई and हाम्रो कामना बहिनीलाई। सबभन्दा पहिला हाम्रो कालु भाइलाई अनि हाम्रो सूर्य भाइलाई पनि and rest of everybodyलाई पनि है, किनभने without them I don't think we can make anything. Without them we cannot make anything, we cannot do anything, we cannot even achieve not even one T. We cannot even finish the cheating. That's out of the questions. We gotta have the T to finish it, and these are the guys who work very hard each and every day to finish it up. So again, one more time for these guys. And secondly, thank you very much for coming down today. I know you guys have the busy schedules and so on and so forth, but still you guys made it out over here. We really do appreciate it. We really, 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 really do appreciate it. Thank you very much again. And this is for you guys. For louder applause now. For you. Thank you.
नमस्ते। अब पहिलोचोटि भनौँ न यसरी बोल्नु पाएको छ हजुरहरूको अगाडि, एकदमै हपलेस भइरहेको छु। अब एक्टिङ गर्नु र यसरी अगाडि आएर बोल्नमा चाहिँ अलिक गाह्रै हुने रहेछ, गल्ती भए माफी दिउँ। अब यस्तै हो हल्का, म पनि अब भर्खर इन्डस्ट्रीमा यसो खुट्टा हालेर अब जो अगाडि बढ्दैछु, हजुरको अब साथ होइन, माया सहयोग चाहिन्छ। त्यसैले गर्दाखेरि अब जस यो फिल्ममा जुन भूमिका मैले पाएँ त्यो अब यस दाइले अब भनौँ न अब हाम्रो सबभन्दा यसमा चाहिँ यो फिल्ममा मैले काम गर्नु पाउनु भनेको चाहिँ हाम्रो नवराज शर्माजी हो, मेरो हाम्रो सिक्युरिटी डाइरेक्टर। आज उहाँले गर्दा आज म यो ठाउँमा छु। र त्यसपछि अब दाइहरूको त अब कुरै नगरौँ। यो सबैलाई धन्यवाद दिन चाहन्छु है। धेरै बोल्न आउँदैन मलाई।
हेलो, नमस्ते। हजुरहरूलाई धन्यवाद छ आइदिनु भएकोमा र टाइम दिनुभएको छ। खास त मेरो विधा भनेको म एक्सन डाइरेक्टर हो। यस कुमार दाईको रिक्वेस्टमा नै मैले खलनायक अलिक एक्टिङ गर्ने सोच गरेको छु, ट्राई गरेको छु, कोसिस गरेको छु। र सबभन्दा खुसीको कुरा चाहिँ हाम्रो यो मुभीमा चाहिँ एक्सनको पाटोमा एउटा यस कुमार दाई एउटा एक्सनको पाटोमा चाहिँ एकदम जिरो लेभलकै मान्छे भए पनि उहाँले चाहिँ यो फिल्ममा यस्तो एक्सन गर्नुभएको छ कि उहाँले झन्डै झन्डै 15-20 फिटभन्दा माथिबाट नै स्टन्ट आफै गर्नुभयो कि हामी डुप्लिकेट गर्छु भन्दाखेरि उहाँले मान्नु भएन, म आफै गर्छु। त्यो पनि फ्रन्टबाट स्टन्ट गर्नु भएन, उहाँले ब्याक साइडबाट स्टन्ट गर्नुभयो। हजुरले अघि देख्नुभयो होला, त्यो पनि हातमा तीरसहित। एकदम त्यो अब हामीलाई पनि गर्नु पनि अलिकति सोच्नुपर्ने स्थिति हुन्छ र उहाँले चाहिँ त्यो काम गर्नुभयो। र प्लस फेरि हाम्रो निमा दाई, उहाँ एक्सनमा मैले बिलिभै गरेको थिइनँ पहिलोचोटि काम गरेको, तर उहाँले यस्तो एक्सन गर्नुभयो कि लाग्छ नेपाली ज्याक ज्याक जस्तो।
जो सम्पूर्ण टिमले राम्रो मिहिनेत गर्नुभएको छ त्यस्तो जाडोमा जोमसोममा। र म आफै पनि it's my first time मैले हर्स राइडिङ चाहिँ जुन दिन सर्ट गरेको थिएँ, जतिखेर सर्ट गरेँ त्यतिखेर मैले हर्स राइडिङ गरेको थिएँ। आम सो स्केरी, म एकदम डर लागेको थियो र पनि मैले कोसिस गरेँ। जहाँसम्म लाग्छ ठिकै गरेको छु र सबैले मिहिनेत गरेको छु। अब जहाँसम्म लाग्छ यो मुभीको लागि हामीले त बनाउनु त बनाएँ, सबै कुरा बनाएँ। यसमा एनर्जी, पावर, ब्याकग्राउन्ड पावर भन्ने कुरा चाहिँ हजुरहरूकोमा छ। सम्पूर्ण कुरा चाहिँ हजुरहरूकोमा छ। Please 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 support us. Thank you so much.
के सोधौँ?
Please.
यसै जस्तो तपाईँले योभन्दा अगाडि सिनेमा बनाइसक्नु भएको थियो, तपाईँको चलचित्र बाटोमुनिको फुलसँग नि केही चलचित्रहरू भिडेको थियो। अब अहिले आएर 12 गते पनि तिन तिनवटा चलचित्र तपाईँसँग जुझ्दैछ, होइन? तपाईँलाई लाग्दैन कि तपाईँ एउटा मेकर भएर यति सिनेमा नचले पनि तपाईँ सिनेमा राम्रो बनाउँदै आइरहनु भएको छ भने यसरी तिन तिनवटा चलचित्र भिड्दा तपाईँलाई अलिकति केही गुनासो छैन?
Thank you very much Manoj दाई। निमा दाईले स्वर सुने सुने जस्तो लाग्यो भन्नुभयो। सिङ्गरहरूको कान एकदम तेजिलो हुन्छ है बाई the way. अवश्य पनि यहाँले निकै नै गम्भीर क्वेसन उठाइदिनु भयो, म आशा गर्दै थिएँ। अवश्य पनि हो, उसै त 2 करोड लगभग 50 लाख जनसङ्ख्या छौँ हामी, त्यसमध्येमा पनि फिल्म हेर्ने लगभग 1 लाख, 1.5 लाख, 2 लाख, त्यसमा पनि हिन्दी फिल्मको प्रभाव त्यस्तै नै। अनि त्यसमाथि फेरि चलचित्रको जुन चेपाचेप हुन्छ, चापाचाप हुन्छ, चेपेर आउने, तेरोभन्दा मेरो बेस्ट छ, त्योभन्दा म के कम भन्ने खालको प्रवृत्ति। म पनि बल्ल सिक्दैछु, 5वटा फिल्म गरेँ, बल्ल सिक्दैछु। चलचित्र राम्रो बनाएर मात्रै नहुने रहेछ यहाँ। जुन तरिकाको बजार व्यवस्थापन छ, जुन तरिकाको सिस्टम छ, त्यो सिस्टमसँग लड्न एकदमै गाह्रो छ। मैले फिल गरेको कुरा, हाम्रै चलचित्र बनाउने मेकर साथीहरूमा नै हामीमा एक प्रकारको युनिटी रहेनछ, एकता रहेनछ भन्ने मैले बुझेको कुरा। मैले छिरिङ चलचित्रको कुनै पोस्टर आज मेरो प्रेसमिट हुँदैछ अथवा रिलिज हुँदैछ केही चिज देखेँ भने मेरै समकालीन साथी अथवा चलचित्र साथी कसैले पनि सेयर गर्नेवाला छैन, किन त्यो त्यसको फिल्म हो, मेरो फिल्म होइन, कसैले पनि सपोर्ट गर्दैन। मैले बनाएको चलचित्रको बारेमा दुई ठाउँमा राम्रो बोलिदिँदाखेरि प्लस गर्छ भन्ने डरले हो, तारिफको रूपले कहीँ पनि मैले त्यो सुखमय समाचार सुन्न पाइनँ मैले मेरै मेकर साथीहरूसँगै। अनि हातेमालो गर्नेको त सवालै भएन। मैले पहिला डेट फिक्स गरेको थिएँ असोज 12 आउने भनेर, त्यतिखेर कुनै पनि फिल्म कथा काठमाडौँ पनि जुधेको आएको थिएन, अर्को अनुराग भन्ने फिल्म त्यो पनि आएको थिएन। जब मैले अब गीत रिलिज गरेँ, गीत रिलिज भइसकेपछि पोस्टर रिलिज गरेँ, फर्स्ट पोस्टर रिलिज गरिसकेपछि त्यसको कति 15-20 दिनपछि मात्र उहाँहरूको डेट अनाउन्स भयो। मैले भने कि यसरी नजुधाउँदा राम्रो, मैले पहिला पनि त्यही दुईवटा फिल्म बनाइसकेको छु, यही तरिकाले गर्दाखेरि फिल्मबाट मैले तारिफ मात्रै पाएँ तर उपलब्धि केही पनि हुन सकेन। हामी आफैमा जुझ्नु भनेको चाहिँ यो साँडेको जुधाइ के अरे बाछाको मिचाइ टाइपको हुन्छ, यो नगरौँ भनेको। तर डिस्ट्रिब्युटर्सहरूको के भन्छ प्रेसर, डिस्ट्रिब्युटर्सको प्रेसर अथवा अरू के को प्रेसर, ए त्यो के फरक पर्छ र, त्यसको फिल्म छिरिङ फिल्म त्यो सबै तामाङहरू हेर्ने फिल्म हो, सबै त्यो मङ्गोलियन हेर्ने फिल्म हो, केही फरक पर्दैन। तपाईँको त पेट सिन्छ, तपाईँको त के के सिन्छ, प्रियङ्काले यस्तो यस्तो खतरा गरेको छ, चिन्ता नगर्नुहोस्, ढुक्क आउनुहोस्, तपाईँकोले फाँड्छ, हान्छ, ठोक्छ अथवा के के हो होइन, अनेक थरी भनेको त फाइदा कसलाई। पाकिस्तानमा हिजो चलचित्र बन्थ्यो, सिनेमा हल पनि हाम्रै नेपालको जस्तो धेरै थियो, तर आज शून्य छ, चलचित्र बन्दैन पाकिस्तानमा, हल पनि छैन। कारण यही हो, को भन्दा को कम। हिन्दी फिल्मले त्यसै पेलिरहेको छ। हिन्दी फिल्म हाम्रो नेपाली फिल्म ट्रेलर पास गर्नलाई पनि बोर्डले चाहिँ सेन्सर हेरेर पास गर्दो रहेछ, विकास बोर्ड होइन, माफ गर्नु होला, यहाँकै एउटा हलको युनिटी छ, ट्रेलर हेरेपछि मात्रै लाउने गर्ने डिसिजन गर्छ। नेपाली फिल्म जस्तो सुकै के अरे हिन्दी फिल्म जस्तो सुकै होस्, उता डेट तोकेको बेला यहाँ रिलिज हुन्छ। हाम्रो कमजोरी, विकास बोर्डको कमजोरी भनौँ अथवा कसको कमजोरी भनौँ, हिन्दी फिल्मप्रति कति धेरै दया, कति धेरै माया हाम्रो साथीहरूको। नेपाली फिल्म एउटा प्रोड्युसरले ऋण खोजेर ल्याउँछ, कति ब्याजमा, कति अप्ठ्यारोमा दुःख परेर कति गरेर नेपाली चलचित्रमा ल न केही गरौँ, साथीभाइहरूले काम पाउँछ। एउटा प्रोड्युसरले हजारौँलाई काम दिएको हुन्छ, हाइड्रो पावरमा भन्दा बढी धेरै पैसा यसमा खर्चिएको छ, तर उपलब्धि केही पनि छैन। मैले हाम्रो दाइलाई पनि भने, हाम्रो प्रोड्युसर दाइहरूलाई पनि, दाइ यस्तो यस्तो समस्या आएको छ, फिल्म जुधेको छ, के गर्ने, म त आजित भइसकेँ, म मिस्टेकले झुकेर पो म यता हाम फालेछु कि आएछु कि जस्तो भनेर म नसोधेको आज लगभग 15-20 दिन जति भइसक्यो यो तनाव। किनभने एउटा सर्जकले फिल गर्छ, जब सिर्जना जब दुईन सुरु गर्छ नि, त्यो सर्जकले फिल गर्छ। जब एउटा बाबुआमाले आफ्नो जन्मिन गरेको छोराछोरीको भविष्यप्रति चिन्ता व्यक्त गर्न सुरु गर्छ, त्यो भावहरू सुत्दैन। सेम परिस्थिति अहिले मेरो छ, अहिले मैले त्यो अवस्था भोगिरहेको छु। तर पनि आशा गरौँ म मेरो सृजनाप्रति, म मेरो छिरिङप्रति म ढुक्क छु। दर्शकले माया गर्नुहुनेछ, यसलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ, किनकि यो नेपाली चलचित्र हो, नेपालीको चलचित्र हो। Thank you.
एउटा क्रस क्वेसन, जस्तो अगाडि यहाँले भन्नुभयो नि, म विष्णु सुवेदी बोलिरहेको हो यताबाट।
Okay, please please.
जस्तो कि त्यो त लामाहरूले हेर्ने सिनेमा हो, तपाईँकोमा बेड सिन छ चलिहाल्छ भनेर उनीहरूलाई उचाल्यो भने त्यस्तै गरी तपाईँलाई पनि डिसिएनले उचालेको थियो, केही भनेको थियो?
No, never. डिसिजनसँग त अझ मैले के अरे हेलो चलचित्र बनाउने अवस्थादेखि नै मलाई कुनै पनि प्रकारको प्रेसरहरू त्यस्तो हुनै छैन, किनभने यसमा हामी छिरिङकै टिमकै सल्लाह अनुसार हामी अघि बढ्यौँ, त्यसमा त्यस्तो कुनै प्रेसरहरू अथवा उचाल्ने भन्ने खालको त्यस्तो छैन।
निमाजीलाई दिउँ न एकछिन। निमाजी, एक्सन गर्दा कस्तो लाग्यो?
हजुर,
एकदम दली मान्छे, गीतमा भिडियोमा पनि तपाईँ एकदम नाचिरहेको देखिन्छ तपाईँको भिडियोहरूमा। यो एक्सन गर्दाको चाहिँ तपाईँलाई के भयो त एक्सपिरियन्स?
मलाई एकदमै गाह्रो भयो। यो मेरो फर्स्ट टाइम थियो त्यो फाइट सिन एक्सनहरू, सो एकदमै गाह्रो भएको थियो। तर भन्दा पनि तपाईँको म सानैदेखि एकदमै मार्सल आर्टको फ्यान, म खेलाडी चाहिँ बनिनँ तर पनि म एकदमै ज्याकी च्याङको एकदम फ्यान, ब्रुसलीको एकदम फ्यान। सो त्यो चाहिँ ब्रुसलीको कुनै पनि फिल्म नछुटाउने, ज्याकी च्याङको फिल्म नछुटाउने, त्यसपछि तपाईँको त्यो ड्रङ्कन मास्टर भन्ने फिल्मको चाहिँ एकदमै प्रभाव परेको, खेतमा त्यो खाली खेतमा गएर एक्लै आफू त्यो ड्रङ्कन मास्टरको चाहिँ कपी गर्थेँ। सो त्यो चाइल्डहुडको त्यो मेमोरीहरूको अलिकति काम चाहिँ आयो। त्यो हरेक त्यो तपाईँको त्यो के अरे एक्सनहरू, त्यो तपाईँको कङ्फूहरू त्यो चाहिँ माइन्डमा चाहिँ थियो, कराटेहरू। तर फिल्ममा चाहिँ त्यसरी तपाईँको हतियारसहितको त्यो हतियारहरू कतिपय हतियारहरू नक्कली थिएन, साँच्चीकै थियो। सो एकदमै सबभन्दा डर लागेको कुरा मलाई त्यो थियो। सो मलाई चाहिँ सूर्य भाइ, अब चन्द्रपन्त जी अनि कालु राणाजी सबैले, सबै जति पनि यो फिल्ममा तपाईँले देख्नुहुनेछ खलनायकको भूमिकामा सबैजना साथीभाइहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मैले चाहिँ यो जस तपाईँको धेरै टाइम नखाइकन चाहिँ सुटिङ कम्प्लिट गर्ने चाहिँ मैले सकेँ। त्यसको लागि thank you सबैजना साथीभाइहरूलाई।
दुईटा छिरिङ देखिन्छ, हाम्रो निमाजी पनि छिरिङ देखिरहेछौँ हामी, यसजीलाई पनि छिरिङ देखिरहेछौँ। दुईटा छिरिङमध्ये कुन चाहिँ छिरिङले हाम्रो नायिकालाई चाहिँ उडाउने? निमाजीलाई भनौँ न, निमाजीलाई मजाले उडाउने।
ओके, अघि हाम्रो निमा दाइले भनिहाल्नुभयो कि उहाँको ओरिजिनल नाम निमा छिरिङ हो भनेर। यस चलचित्रमा एउटा ठुलो लडाइँ छ, ठुलो लडाइँ। त्यो लडाइँ लड्नुपर्ने हुन्छ एउटा श्रीमतीको दुईटा श्रीमानले। बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँहरूले, तर बहुपति प्रथा सुन्नुभएको छैन। माफ गर्नु होला, बेड सिन छैन है हाम्रो, फेरि हाम्रो बेड सिन छैन, किनकि यो नितान्तै पारिवारिक चलचित्र हो। एकदमै एउटा लडाइँ छ, एउटा श्रीमतीको दुईटा हस्बेन्डले त्यो लडाइँ लड्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। उनको इच्छा हुन्छ कि दुईटै श्रीमान मिलेर त्यो लडाइँ लडुन्, जितुन्। तर यस्तो खालको ट्विस्टहरू आउँछ कि एउटा आर्यन लोग्ने हो, एउटा मङ्गोलियन लोग्ने हो। अब त्यो लडाइँ, त्यो भिलेनहरू यस्तो खतरा खतरा भिलेनहरू छन्, ज्यान मारा भिलेनहरू होइन, बोल्दैनन्, पहिला काटिसकेपछि मात्रै मैले त मारेँ भन्ने खालका भिलेनहरू छन् होइन। अब त्यहाँ श्रीमतीको चाहना दुईटा श्रीमान मिलेर लडुन् भन्ने चाहना हो, तर आर्यन लोग्ने लडाइँ देखेर भाग्छ कि मङ्गोलियन लोग्ने डराएर भाग्छ कि बरु मलाई श्रीमती चाहिएन भनेर भाग्छ कि त्यो लडाइँसँग जुझ्न लडाइँमा होमिन जान्छ कि के गर्छन् भन्ने कुरा, दुवैजना मिलेर लड्छन् कि या मङ्गोलियन लोग्ने चाहिँ हिम्मत देखाएर श्रीमतीको मन जित्नलाई लडाइँ खेल्न जान्छ कि या आर्यन लोग्ने पो म त बहादुर हो भनेर चाहिँ अगाडि लडाइँ खेल्न जान्छ कि, त्यसको लागि मुभी हेर्नुपर्छ।